जय श्रीमन्नारायण। सबै भगवत अनुरागीप्रति, भागवत अनुरागीप्रति तपाई भागवतहरूमा मेरो प्रणति निवेदन। सदा झैँ वैकुण्ठवासी पिताश्रीलाई उहाँको भावमय उपस्थितिमा उहाँको वार्षिक नआउन्जेलीसम्म श्रीमद भागवतको स्तुतिहरूको श्रवण र चर्चा गर्ने जुन प्रकल्प छ, त्यस क्रममा आज गजेन्द्रमोक्ष स्तुतिको पालो छ। यो गजेन्द्रमोक्ष स्तुतिको विचित्र सम्बन्ध हाम्रा वैकुण्ठवासी पिताश्रीसँग रह्यो। उहाँको शरीरबाट जीव निस्किन लागिरहेको अवस्थामा, त्यसको पूर्व अवस्थामा जब सबैलाई थाहा भयो अब पिताश्री यो धराधामबाट बाहिर जाँदै हुनुहुन्छ, वैकुण्ठ प्रस्थान गर्दै हुनुहुन्छ भनेपछि घरमा लौकिक जीवनमा मानिसले जसरी गर्छन् एक खालको रुवाबासी सुरु भएछ। माताश्रीले बडा कठोर भावले सबैलाई त्यो बन्द गर्न भन्नुभएछ र त्यसपछि पिताजी र उहाँ बसेर सधैँ पूजा गर्दाखेरि बिहान जहिले पनि सँगै बसेर गाउने गोपिका गीत उहाँलाई सुनाउनु भएछ। त्यसपछि पिताजीले नि मेरो अनुज कान्छो भाइलाई नारायण परादेवा नारायण परामखा भन्ने श्लोक मलाई सुनाउनु अन्तिममा भन्नुभएको रहेछ। उसले पनि त्यो सुनाइसकेपछि मलाई फेरि यहाँ लन्डनमा सम्पर्क भयो। पिताजीको अवस्था मलाई पनि थाहा भयो। त्यसपछि त्यहाँबाट सबैले मलाई फेरि भागवत सुनाउन भने। त्यो भनिसकेपछि मैले कण्ठ अवरुद्ध हुँदाहुँदै पनि गजराजको यो गजेन्द्रमोक्ष स्तुति पिताश्रीलाई सुनाएको थिएँ। आज उहाँ नहुँदाखेरि उहाँको भावमय उपस्थितिमा फेरि पनि यही स्तुतिको बारेमा चर्चा गरिँदैछ। प्रहलादजीको स्तुति पछाडि भागवतमा अरू पाँचवटा अध्यायमा सामाजिक व्यवस्थाको बारेमा, गृहस्थाश्रमको बारेमा, व्यवहार र आचरणको बारेमा चर्चा छ र आठौँ स्कन्धमा आएपछि मनुहरूको पालोको वर्णन छ। र स्मरण गरौँ, अहिलेसम्मको जति कथाहरू आए त्यो पहिलो मनु स्वयम्भुव मनुको पालाको कथाहरू आइरहेको छन्। दोस्रो मनु स्वरोचिक्ष भन्ने थिए र उनको पालामा रोचन नाम गरेका देवता इन्द्र बनेका थिए। यहाँ मैले एकचोटि सबैलाई निवेदन गरौँ, मनु, इन्द्र, जनक आदि सिंहासन हुन्, व्यक्तिका नाम होइनन्। जनकहरू थुप्रै राजाहरू हुनुहुन्थ्यो, तर त्यो विदेहका राजा जो प्रजाको निम्ति पितातुल्य हुनुहुन्थ्यो उहाँहरूलाई जनक भनिन्थ्यो। मनुहरू त्यसै गरी भगवानले यज्ञ स्वरूप भगवानले नियुक्त गर्नुहुन्थ्यो, उहाँहरू एक खालको अधिष्ठाता हुनुहुन्थ्यो सर्वलोकको, उहाँहरूको कुरा आउँछ। मनुहरू पनि 14वटा मनु छन् जसको वर्णन भागवतमा छ। त्यसैले तिनीहरूलाई हामीले व्यक्तिका नामको रूपमा नबुझौँ भन्ने मेरो निवेदन। तेस्रो मनु उत्तम नाम गरेका पुरुष थिए। त्यो बेलामा भगवानको अवतरण सत्यसेनको रूपमा भएको छ र उहाँले यक्ष र राक्षसहरूको धेरैको संहार गर्नुभयो भन्ने कथा श्री भागवतजीमा आउँछ। चौथो मनु तामस नामका मनु थिए। त्यसको बेलामा, उनको बेलामा त्रिशिख नामका इन्द्र थिए। त्यो बेलामा भगवान हरिको रूपमा अवतरण गर्नुहुन्छ पृथ्वीमा। उहाँ हरिमेधा र हरिणीका पुत्रको रूपमा आउनुहुन्छ। तिनै हरिले गजेन्द्रको उद्धार गर्नुहुन्छ। त्यही बेलाको कथा यो हो। त्यसको अर्थ चौथो मनुको पालाको कथा हो यो। कथालाई अलिक छोट्याउन भागवतमा जुन क्रममा गजेन्द्रको र ग्राहको कथा आउँछ, भागवतमा जुन क्रम छ त्यो क्रमलाई अलिकति म अगाडि पछाडि गरेर संक्षेपमा बताउने कोसिस गर्दछु। गजेन्द्र अघिल्लो जन्ममा इन्द्रयुम्न नाम गरेका पाण्ड्य नामक द्रविड देशका परम वैष्णव राजा हुन्छन्। उमेर भएपछि राजकाज छोडेर उनी मौन व्रत सहित मलय पर्वतमा गएर भगवानको ध्यान र चिन्तनमा लाग्दछन्। त्यही बेला एक दिन अगस्त्य मुनि आफ्ना शिष्यहरूसहित त्यहाँ आउनुहुन्छ, तर उहाँ यति ध्यानमग्न हुनुहुन्छ कि उहाँले त्यो ऋषिको आएको पनि थाहा भएन। उहाँलाई, अगस्त्य मुनिलाई बडा क्रोध आउँछ। उहाँले सोच्नुहुन्छ यसले जुन एउटा न्यूनतम व्यवहार गर्नुपर्ने थियो, आचरण गर्नुपर्थ्यो, त्यो आचरण पनि यिनले गरेनन्। यिनी त लट्ठ मुड जस्तो, मुढा जस्तो, एउटा गजङ्ग परेको हात्ती जस्तो लडिराखेको जस्तो देखे, त्यसैले तिमीलाई हात्ती योनिमा जन्म होस्, प्राप्त होस् भनेर श्राप दिन्छन्। त्यही श्रापको कारणले उनी चित्रकूट पर्वतको छेउमा हात्तीको रूपमा जन्मिन्छन् भन्ने कथा आउँछ। त्यसपछि उहाँलाई समाउने जुन ग्राहको कथा छ त्यो पनि त्यस्तै श्रापको कथा छ। त्यो ग्राह पूर्वजन्ममा गन्धर्वराज थिए, हुहु नाम गरेको। पानीमा देवला ऋषि पानीमा भएको बेला उसले ऋषिको खुट्टा तान्दछ, त्यस कारणले उसलाई पनि ऋषिले श्राप दिनुहुन्छ र ऊ ग्राहको रूपमा प्राप्त हुन्छ। गजेन्द्रको स्तुति सकिएपछि भगवान हरि आफै आएर उसलाई उद्धार गर्नुहुन्छ, ग्राहलाई को मुख छेदन गर्नुहुन्छ र उसलाई वध गर्नुहुन्छ। त्यति गरेपछि त्यो ग्राह आफ्नो पुरानो स्वरूपमा आउँछ, हु राजा हुन्छ। त्यसले उद्धार गरेकोमा परिक्रमा गर्दै भगवानलाई प्रार्थना गर्दछन् अनि आफ्नो गन्धर्व लोकतिर जान्छन्। गजराजलाई भगवानले आफै गरुडमा राखेर वैकुण्ठ लगेको कथा आउँछ र यो कथा स्तुतिपछिको कथा आउँछ। र त्यही क्रममा योभन्दा अघिल्लो क्रममा भगवान श्रीहरिलाई त्यहाँ आउन बाध्य बनाउने गजराजको स्तुतिको चर्चा आज हुँदैछ। त्यही स्तुति हामी सुरु गरौँ। यही स्तुतिको बारेमा परीक्षित महाराजलाई वर्णन गर्दै शुकदेवजी भन्नुहुन्छ, एवं व्यवसितो बुद्ध्या समाधाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्मनुशिक्षितम्। उहाँले भन्नुहुन्छ, पुरानो जन्म प्राग जन्म शिक्षितम अनुशिक्षितम, अघिल्लो जन्मबाट जुन शिक्षित भएका थिए, सिकेका थिए, त्यसको आधारमा पहिले नै उसले निर्कल गरे अनुसार भनेको योभन्दा अघिल्लो अध्यायमा कथा आउँछ। सोचेका थिए अब मसँग केही उपाय रहेन, मसँग आएका सबै मेरो पत्नी अरू हाथीगणहरू सबै भागेर गइसके, म यत्तिको वर्ष 1000 वर्ष लडिसकेँ, अब मलाई कहीँबाट उपकार हुँदैन, म त तिनै भगवान्लाई प्रार्थना गर्नु पर्यो भन्ने। एवं व्यवसितो बुद्ध्या समादाय मनोहृदि, मनमा त्यो कुरा लिएर त्यो अगाडि पाठ आउँछ, अघिल्लो अध्यायमा त्यो कुरा आउँछ। त्यो सोचेर उसले जजाप परमम जाप्यम, जपिरहनु पर्यो त्यो परम बार बार दोहोऱ्याउने योग्य त्यो जाप उसले मनमा नै प्रार्थना गर्न थाले, त्यो जपे, भन्न थाले, मन बोल्न थाले मनमा नै भनेर शुकदेवजी भन्नुहुन्छ। गजेन्द्र उवाच, गजेन्द्रजी भन्छन्, नमो भगवते तस्मै यत् एतच्चित्तात्मकं पुरुषाय अभिधीजाय परेशाय विधीमहि। उहाँले भन्नुहुन्छ, ओम आफैमा नमस्कार भयो, ओम भगवानलाई नै पनि सम्बोधन गर्ने प्रणव मन्त्र भनिन्छ। नमो भगवते तस्मै, म हजुर भगवानलाई प्रार्थना गर्दछु। यत एत चित्तात्मकम, जसको चित्त मन हजुरको चेतना प्राप्त गरेपछि चेतन हुन्छ, त्यो जडै छ भने पनि। पुरुषाय दिविजाय भनेको पुरुषाय आदि बीजाय, तपाईँ त्यो परम पुरुष हो, आदि पुरुष हो। परेशाय पर ईशाय, त्यस्ता भगवानलाई म चिन्तन गर्दछु भनेर भन्नुहुन्छ। अब यहाँनिर फेरि सुरुमै उहाँले तीन चारवटा कुरा भनिहाल्नुभयो। भगवानको त्यो चेतनाको प्रवेश नगरिकन हामी सबै जड रहन्छौँ भन्ने एउटा भाव, भगवानको त्यो चेतन तत्त्वको प्राण तत्त्व चाहिँ भगवान हुनुहुन्छ भन्ने एउटा पक्ष। अर्को पक्ष भगवानलाई उहाँले आदि पुरुष मान्नुहुन्छ, त्यस पछाडि आदि बीजाय भन्नुहुन्छ, त्यो बीज जसको कारणले संसार सृष्टि भयो भन्ने अर्थमा। परेशाय पर ईश्वराय होइन, पर ईशाय, त्यो परम तत्त्वको रूपमा उहाँले ईश्वरलाई सम्झिनुहुन्छ र प्रार्थना गर्नुहुन्छ। यस्मिन्निदं यतश्चेदं येनेदं यैदं स्वयं योस्मात् परश्चाश्च परस्तं प्रपद्ये स्वयंभुवम्। यस्मिन्निदं, जसको सहाराले यो संसार टिकेको छ, जोबाट यो निस्किएको पनि छ, आविर्भाव भएको छ, जसले यसको रचना गर्नुभएको छ, यस्मात् परस्माश्च, जो यो मायाको प्रभावबाट पनि मुक्त हुनुहुन्छ। प्रपद्ये स्वयंभुवम, स्वयंभुवम भनेको उहाँ आफै उत्पन्न भएको हुनुहुन्छ, त्यस्ता भगवानलाई म प्रार्थना गर्दछु भन्नुहुन्छ। यहाँनिर अघि शुकदेवजीले भन्नुहुन्छ, मेरो प्रयोजन त्यही थियो, शुकदेवजीले वर्णन गरेको त्यो एउटा श्लोक सुनाउनुमा उहाँले भन्नुहुन्छ, गजराज यहाँ मनमा नै प्रार्थना गरेका हुन्छन् र गजराजले यो ज्ञान उनको पूर्ववर्ती जीवनमा गरेका सुकर्मको आधारमा पूर्वजन्मको जीवनमा उनीले गरेको प्रार्थना सम्झेर गर्दछन् भनेर भन्नुहुन्छ। त्यसै कारणले उहाँ यहाँ भगवानका ती अपूर्व गुणहरूको वर्णन गर्न सक्नुहुन्छ। यहाँ प्रपद्ये स्वयंभुव भन्नुहुन्छ, म प्रपद्ये भने म शरणागत हुन्छु, म त्यस्ता भगवानको शरण लिन्छु भन्नुहुन्छ। उहाँ त्यो शरणागति भावमा भन्नुहुन्छ। स्मरण रस अघि नै निवेदन गरिएको थियो, हात गजराजलाई लाग्छ अब म कहीँबाट बस्दिनँ, केहीबाट मेरो उद्धार हुँदैन भनेपछि ऊ भगवानमा शरणागत भएको हुन्छ। त्योभन्दा अगाडि उसले आफ्नै बलको आधारमा म छु, म गर्न सक्छु, म म हुँ भन्ने जुन भाव थियो, त्यो भावबाट उहाँ लडिराख्नुभयो। त्यो ग्राहसँग खुट्टा उसले तानिराखेको छ, तर त्यो निकाल्न सम्भव भएन, त्यहाँ अड्किरहनुभयो। एक अर्थले यो सिङ्गो कथा कसरी यो सांसारिक दलदलमा त्यो पानीभित्र जीवहरू ग्राहले समाते जस्तै, ग्राहले गजलाई समाते जस्तै दलदलमा फसेको हुन्छन् भन्ने पनि अर्थ दिने खालको छ। उहाँ भन्नुहुन्छ फेरि, यस्वात्मनिदं निजमाययार्पितं कच्चिदिभातं क्व च तत्तिरोहितम् अवित्तदृक्साक्षुमयं तदीक्षते स आत्ममूलो वतु मां परात्परा। आफ्नै संकल्पले, आफ्नै संकल्पद्वारा भनौँ, जुन रचिएको स्वरूप छ हजुरको, कहिले देख्न सकिन्छ कहिले देख्न सकिँदैन भन्नुहुन्छ। कच्ची द्विभातम कच तत्तिरोहितम, कहिले देखिन्छ कहिले देख्न सकिँदैन भन्नुहुन्छ। अवित्त दृक, यहाँ सबै थोक देख्नुहुन्छ, सबै थोकको साक्षी हुनुहुन्छ। त्यस्ता स आत्ममूलो वतु माम परात्पर, त्यस्ता परात्पर प्रभु जो आत्माको मूल हुनुहुन्छ, स आत्ममूलो अवतु दिनुहोस् मलाई, मलाई शरण दिनुहोस्, मलाई रक्षण गर्नुहोस् भन्नुहुन्छ। यहाँ एउटा कहिले देख्न सकिन्छ कहिले देख्न सकिँदैन भन्दाखेरि ईश्वरका दुईटा अवस्थाको, भगवानका दुईटा अवस्थाको कुराहरू आउँछ। यहाँ निराकार हुने र साकार हुनेको प्रश्न आउँदैन। यहाँ प्रश्न के आउँछ भन्दाखेरि सृष्टिकालमा भगवान प्रकट रूपले देखिनुहुन्छ, तर सृष्टिको अगाडि त सृष्टिका जीवहरूले नदेख्ने भए, त्यसकारणले सृष्टिको प्रलयकालमा अप्रकट रहनुहुन्छ भन्ने अर्थमा बुझिनु पर्दछ।
र गजराजजीले त्यही आशयमा प्रार्थना गर्नुहुन्छ यहाँ। कालेन पञ्च तुमितेषु कृत्स्नशो लोकेषु पालेषु च सर्वहेतेषु तमस्तदासीत् गहनं गभीरं यस्तस्य पारे अविराजते विभु, यस्तस्य पारे अविराजते विभु। उहाँ भन्नुहुन्छ पञ्चभूतमा प्रवेश गरेको कारणले, सबै थोक प्रकृतिमा लीन भएको कारणले त्यो बेला एक खालको दुर्जय र अन्धकार स्वरूप, अन्धकारमय प्रकृति मात्र बचेको थियो। हजुर त्यो अन्धकारबाट पर हुनुहुन्छ, जो आफ्नो धाममा प्रकाशित भइरहनुहुन्छ, त्यस्ता सर्वव्यापक प्रभुले मेरो रक्षा गर्नुहोस् भनेर भन्नुहुन्छ। उहाँ भगवानलाई रक्षा गर्ने प्रार्थना गर्नुहुन्छ। तर फेरि अघिकै त्यही कुरो, त्यो जुन अवस्थामा प्रलयको अवस्थामा अन्धकार मात्र थियो, त्यतिखेर भगवानलाई ती कुनै त्यस्ता अवस्थाहरूले छुँदैन थियो। त्यहाँभन्दा पर भगवान अभिराजते विराजमान हुनुहुन्थ्यो। त्यस्तो भगवानलाई मलाई आएर बचाउनुहोस् भनेर प्रार्थना गर्दछु भन्नुहुन्छ। फेरि यहाँ एउटा ध्यान दिने पक्ष, मैले सुरुमै भगवान वेदव्यासजीकोले गर्नुभएको श्रीमद् भागवतजीको मङ्गलाचरणकै बेलामा निवेदन गरेका थिएँ। यहाँ वेदव्यासजीको जस्तै गजराजजीले पनि कसैको नाम लिनुहुन्न, कसैको नाम लिनुहुन्न, खालि ती भगवानका गुणानुवाद गर्नुहुन्छ। उहाँले त्यो परम तत्त्वलाई आह्वान गर्नुहुन्छ, जो परम तत्त्वहरूको गुण उहाँ यहाँ बखान गर्दै हुनुहुन्छ। हरेकचोटि श्लोकै पछि उहाँले एक एक रूप भनिराख्नु भएको छ। कहिले स्वयम्भू भन्नुभयो अघि, होइन, अहिले यी हरेक अन्धकारबाट पर प्रकाशित भइरहने हजुर भनेर भन्नुहुन्छ। त्यो खालको भगवानको गुणानुवाद गरिरहनु भएको छ। नयस्य देवा ऋषयं पदं विदुर् जन्तुः पुनः कोर्हति गन्तुमीरितं यथा नटस्याकृतिभिर्विचेष्टतो दुरत्ययानुक्रमण समावतु। म आवतु, आउनुहोस् म कहाँ भन्नुहुन्छ। कसलाई? यथा नटस्याकृतिभिर्विचेष्टतो, जसले भिन्न भिन्न नाटक गर्ने अभिनेताहरूलाई जसरी मान्छेले वास्तविक स्वरूप चिन्न सक्दैनन्, त्यही प्रकार देवता ऋषिले पनि जसको स्वरूपलाई जान्दैन, वर्णन गर्न सक्दैन। न यस्य देवा ऋषय पदम विदुर जन्तुर पुनः को रति गन्तु, त्यो जन्तुहरूको त के कुरा गर्नु। त्यस्ता दुर्गम चरित्रवाला, दुर्गम चरित्र भएको दुरत्यानुक्रमण समावत स हजुर त्यो दुर्गम चरित्र भएको तपाईँ म कहाँ आउनुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर भन्नुहुन्छ। फेरि उहाँ भन्नुहुन्छ, दिदृक्षवो यस्य पदं सुमङ्गलं विमुक्त सङ्घा मुनया सुसाधव चरण्यलोकाव्रतमावृणम्बने भूतात्म भूता सुहृद समे गति, भूतात्म भूता सुहृद समे गति। आसक्तिबाट मुक्त भएका सबै प्राणीहरूमा आत्मबुद्धि राख्ने अतिपय साधु स्वभाव भएका मुनिगणहरू, जसको परम मङ्गलमय स्वरूपको साक्षात्कार गर्नमा इच्छा राख्दै वनमा रहेर ब्रह्मचर्य जस्ता व्रतको पालन गर्नुहुन्छ, तिनै प्रभुमा मेरो गति होस् भनेर भन्नुहुन्छ। भूतात्मा भूता सुहृद समय गति। यहाँ गति भन्नाले एउटा त गति भयो, यात्राको गति, अर्को गति भन्नाले पुग्ने ठाउँको अर्थमा यहाँ के भन्नुहुन्छ भने मेरो गति तपाईँ परमात्मामा होस्, हैन, जसलाई ज्ञानीजनहरूले यहाँ त्यही भन्नुभएको छ सारमा, ज्ञानीजनहरूले साधु स्वभावका मुनिजनहरूले जसको यस्य पदम सुमङ्गलम, जसको परम मङ्गलमय स्वरूपको दर्शन गर्ने अभिलाषाले वनमा गएर कठोर ब्रह्मचर्यको व्रतको पालना गर्नुहुन्छ, त्यस्ता प्रभुमा मेरो गति होस् भनेर भन्नुहुन्छ, जसलाई ज्ञानीजनहरूले भज्छन्, भक्तहरूले भज्छन्, त्यस्ता भगवानमा मेरो गति होस् भनेको। फेरि सम्झ्यौँ, मङ्गलाचरणको बेलामा भगवान वेदव्यासजीले त्यहाँ एउटा सबैले प्रार्थना गर्ने तपाईँ भनेपछि त्यहाँनिर भगवानको परत्वको उहाँले जुन निर्धारण गर्नुभएको थियो, यहाँ पनि त्यही भन्ने अर्थमा राख्नुहुन्छ। ती ज्ञानीजनहरूले जसले तपाईँमा को मङ्गलमय चरण कमलको मात्रै दर्शन गर्ने अभिलाषा राख्छन्, त्यस्ता परम तत्त्वलाई मा मेरो गति होस् भनेर भन्नुहुन्छ। उहाँ फेरि भन्नुहुन्छ, न विद्यते यस्य च जन्म कर्म वा न नाम रूपे गुणदोष एव वा तथापि लोकाप्यय सम्भवाय स्वमायया तान्यनुकालमृच्छति। उहाँ भन्नुहुन्छ, जसको हाम्रो जस्तो कर्मवश न त जन्म हुन्छ, न त हामी जस्तै अहङ्कार प्रेरित भनेको गुण प्रेरित कर्म हुन्छ, कर्म प्रेरित हुन्छ भनेको उहाँ गुणको प्रेरित हुनुहुन्न भन्ने खालको कुरा गर्नुहुन्छ। न त त्यस्ता गुणले प्रेरित नभए पनि संसारको हितको निम्ति उहाँ त्यस्ता गुणहरूले प्रेरित नभए पनि ती गुणहरूलाई संसारको हितको निम्ति प्रयोग गर्नुहुन्छ र तीनवटा गुणमा अवतरित हुनुहुन्छ, तीनवटा गुणकोमा स्वरूप धारण गर्नुहुन्छ भन्ने अर्थ उहाँ दिनुहुन्छ। यसको अर्थ पनि भगवानले तीनवटै गुणहरूलाई छैन त्यसैले निर्गुण हुनुहुन्छ भन्ने अर्थमा होइन कि उहाँले तीनवटा गुण लिएर ब्रह्मा विष्णु महेशको स्वरूप पनि लिनुहुन्छ। त्यसैले के भन्दाखेरि त्यो गुण त्यो स्वरूपमा नदेखिएला, तर के भन्नुहुन्छ भने जगतको सृष्टि र पालनको निम्ति उहाँले जन्म आदि स्वीकार गर्नुहुन्छ भनेर भन्नुहुन्छ। तर सँगसँगै यहाँ फेरि अर्को प्रश्न के हो भन्दाखेरि ती गुण उहाँमा छैनन् भने तापनि उहाँले त्यो गुणको स्वरूप त्यही जन्म पालन र संहारको निम्ति तीनवटा गुणमा उहाँ आविर्भूत हुने कुरोलाई यहाँनिर फेरि नबिर्स्यौँ। त्यसैले त्यस अर्थमा यहाँ प्रयुक्त भएको छैन। प्रयुक्त के हो भन्दाखेरि उहाँले त्यो नदेखिए पनि त्यो गुण त्यहाँ कुनै अवस्थामा त्यो प्रतीत नभए पनि भगवानले जन्म लिइरहनुहुन्छ, अवतार ग्रहण गरिराख्नुहुन्छ, स्वेच्छाबाट त्यस्तो काम गर्नुहुन्छ भन्ने कुरा यहाँ प्रार्थना गर्नुहुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ त्यो तस्मै नमः परेशाय ब्रह्मणेऽनन्तशक्तये अरूपाय उरूपाय नमः आश्चर्यकर्मणे। अरूपाय उरुरूपाय, एउटा चाहिँ अरूपको कुरा आयो, अर्को उरुरूपको कुरा आयो, थुप्रै रूपहरूको कुरा। त्यसैले उहाँ के भन्नुहुन्छ भने नमो तस्मै नमः परेशाय, पर ईशाय, परमात्मालाई, ब्रह्मणलाई, ब्रह्मणे अनन्त शक्तये, अनन्त शक्तिशाली भगवानलाई, भगवानको एउटा अनन्त बलको कुरा, शक्तिको कुरा पहिले पनि उठेको थियो। अरूपाय, त्यो अरूपको कुरा कुन बेलाको, फेरि म यहाँ यसलाई निवेदन गरौँ। त्यो अरूप भनेको जुन बेला प्रलयकाल छ, जुन बेला भगवान जीवहरूको अगाडि देखिनुहुन्न त्यो बेलालाई, त्यसमा भगवानको रूप छैन भन्ने कुरो होइन। त्यो आफै यहाँ फेरि गजराजी भन्नुहुन्छ उरुरूपाय, त्यस्ता उहाँ त्यही भन्नुहुन्छ रूप नभएको र धेरै रूप भएको अर्थमा कुनै बेला देखिनुहुन्छ कुनै बेला देखिनुहुन्न भन्ने आशयमा, र उरुरूपाय धेरै रूपहरूमा देखिनुहुन्छ, धेरै अवतारहरूमा देखिनुहुन्छ, धेरै विभवहरूमा देखिनुहुन्छ, अथवा कुनै बेला अन्तर्यामी स्वरूप भएको बेला नदेखिने पनि हुन सक्नुहुन्छ। त्यस्तो स्वरूपहरूको कुरा गर्दै हुनुहुन्छ उहाँ। अनि त्यसपछि भन्नुहुन्छ नम आश्चर्य कर्मणे, त्यस्ता अद्भुत कर्म गर्ने भगवानलाई म प्रार्थना गर्दछु भन्नुहुन्छ। यो अघिल्लो श्लोकमा र यसमा उहाँले भगवानका अलिअलि स्वरूपमा आउने गुणानुवादहरू गर्दै हुनुहुन्छ। नमः आत्मप्रदीपाय साक्षिणे परमात्मने नमो गिरां विदुराय मनसश्चेतसामपि। सोझै अर्थ छ यसमा। आत्मप्रदीपाय भन्नुभएको छ, स्वयं प्रकाश, साक्षिणे भन्नुभएको छ, सबैको साक्षीको रूपमा देखिने, परमात्मने, त्यस्तो परमात्मालाई म नमस्कार गर्छु भन्नुहुन्छ। अनि फेरि भन्नुहुन्छ जो मन, वाणी र चित्तवृत्तिबाट पनि पर हुनुहुन्छ, त्यस्तो भगवानलाई म बारम्बार प्रार्थना गर्दछु। उहाँ भन्नुहुन्छ नमो गिराम विदुराय मनसश्चेतसामपि। विदुराय अति कठिन छ प्राप्त गर्न, त्यसको मतलब म पर हुनुहुन्छ भन्ने अर्थमा। सत्वेन प्रतिलब्धाय नैष्कर्मेण विपश्चिता नमः कैवल्यनाथाय निर्वाण सुख संविदे। जो सत्वबाट प्रतिलब्धाय प्राप्त हुन सक्नुहुन्छ, कैवल्यनाथाय जो मोक्ष दिनुहुन्छ, जसले कैवल्य दिनुहुन्छ, निर्वाण सुख संविदे, हजुर मोक्षको सुखको अनुभूति स्वरूप हुनुहुन्छ, यस्ता प्रभुमा म नमस्कार गर्दछु भन्नुहुन्छ। फेरि पनि यहाँ कुनै नाम छैन। मोक्ष दिनेको, सत्वबाट प्राप्त हुनेको, निर्वाण सुख संविदे भनेको छ, त्यो मोक्षको आनन्द स्वरूपको। त्यसैले यहाँ त्यो बिना नामै उहाँ भगवानलाई आह्वान गरिराख्नु भएको छ, प्रार्थना पनि गरिराख्नु भएको छ, आउने आह्वान पनि गर्नुहुन्छ, रक्षा गर्ने प्रार्थना पनि गर्नुहुन्छ। उहाँ अगाडि भन्नुहुन्छ, नमः शान्ताय घोराय मूढाय गुणधर्मिणे निर्विशेषाय साम्याय नमो ज्ञानघनाय च। जो शान्त हुनुहुन्छ, घोर स्वरूपको पनि हुनुहुन्छ, डरलाग्दो पनि हुनुहुन्छ, जो जनावरहरू जस्तो मूढ पनि देखिनुहुन्छ, भेदरहित हुनुहुन्छ र समभावले स्थित त्यस्ता ज्ञानका स्वरूप भगवानलाई म प्रार्थना गर्दछु भनेर भन्नुहुन्छ। अब यहाँनिर एउटा विचित्रको भाव छ। फेरि उहाँले भगवानलाई नमः शान्ताय पनि भन्नुहुन्छ, भगवानको त्यो शान्त स्वरूप, वासुदेव स्वरूप, सौम्य स्वरूपको पनि कुरा गर्नुहुन्छ। घोराय पनि भन्नुहुन्छ, त्यो डरलाग्दो स्वरूपको कुरा गर्नुहुन्छ, परशुरामजीको त्यो स्वरूप। त्यस पछाडि नृसिंह भगवानको स्वरूप, जसले प्रहलादजीकै स्तुतिकै बेला पनि वर्णन गरियो, त्यसको प्राकथनको रूपमा पनि भगवानको गर्जनले गर्भपात हुन्थ्यो भनेर भनिन्थ्यो। त्यही नै हामीले देख्यौँ, देवताहरू छेउ पर्न डराउनु भएको थियो। त्यसैले त्यो भगवानको त्यो घोर स्वरूपलाई पनि उहाँ सम्झिनुहुन्छ। त्यस पछाडि मूढाय पनि भन्नुहुन्छ, मूढाय गुणधर्मिणे, जनावरको जस्तो भगवानको वराह स्वरूपलाई सम्झ्यौँ। त्यसैले ती भगवानका विविध स्वरूपमा आउनेलाई उहाँले बिर्सनुहुन्न। उहाँले अघि नै भन्नुभएको थियो रूपाय, अनेक रूपमा भगवानलाई उहाँले सम्झिनुहुन्छ। ती सबै रूपलाई नाम फेरि पनि लिनुहुन्न, तर ती भगवानका ती विविध स्वरूपमा आउने कुरालाई हृदयङ्गम गर्दै उहाँले प्रार्थना गर्नुहुन्छ। अर्को पनि एउटा पक्ष छ यसमा। अर्को पक्ष के छ भन्दाखेरि नमः शान्ताय भन्दाखेरि भगवानले गुणहरू पनि ग्रहण गर्नुहुन्छ भनियो नि, त्यो सतोगुणको ग्रहण गर्दाखेरि उहाँ त्यो शान्त स्वरूपको वासुदेव स्वरूप हुने, रजगुण ग्रहण गर्दाखेरि त्यो घोर रूपको हुने, तमोगुण ग्रहण गर्दाखेरि त्यो जनावरको स्वरूपमा आउने भन्ने भाव पनि देखिन्छ। त्यसैले उहाँले के भन्नुहुन्छ, ती भगवानका गुणहरू हामीले जसरी ब्रह्मा विष्णु महेशको कुरा गऱ्यौँ, विष्णु ब्रह्मा महेशको मात्रै कुरा गऱ्यौँ, उहाँले त्योभन्दा अझ विशद तरिकाले के भन्नुहुन्छ भने भगवानका यी विविध स्वरूपहरू छन्। त्यो शान्त स्वरूप छ, घोर स्वरूप छ, मूल स्वरूप छ, यी तीनवटा गुण स्वरूप पनि हुन् भन्ने अर्थमा म भन्नुहुन्छ। म गुणानुवाद गर्दै भन्नुहुन्छ, क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वधक्षाय साक्षिणे पुरुषाय आत्ममूलाय मूल प्रकृतये नमः। क्षेत्रज्ञाय, यहाँ क्षेत्र भन्नाले शरीरको अर्थमा आएको छ। क्षेत्रज्ञाय नमस्तुभ्यं, जसले शरीरको हरेक इन्द्रिय आदिको अथवा यो सम्पूर्ण पिण्डको बारेमा ज्ञाता हुनुहुन्छ। क्षेत्रज्ञाय, क्षेत्रज्ञाय नमस्तुभ्यं, त्यस्ता ज्ञातालाई म नमस्कार गर्दछु। सर्वदक्षाय साक्षिणे, सबैको हजुर स्वामी पनि हुनुहुन्छ। सर्व अध्यक्षाय, र हजुर साक्षी रूप पनि हुनुहुन्छ, सबै थोक देख्नुहुन्छ भन्ने अर्थमा कुरा गर्दा, शरीरको पिण्डको कुरा गर्दा फेरि पनि साक्षी रूपमा एउटा त भगवान परावासुदेवले देखिरहने कुरा भयो, अर्को परावासुदेवको अन्तर्यामी स्वरूपको कारणले पनि सबै थोक देखिरहने कुरा भयो। त्यसैले यहाँ भगवानलाई साक्षीको रूपमा उहाँले भन्नुहुन्छ, पुरुषायात्ममूलाय मूल प्रकृतये नमः। पुरुषायात्ममूलाय, आत्ममूलाय, फेरि अघि त्यही अन्तर्यामी स्वरूपको कुरा आयो। प्रकृतिको पनि परम कारण, जसको कारणले प्रकृतिको पनि जन्म हुन्छ, त्यसको कारण हुनुहुन्छ। तर आफू भने जो कारण रहित हुनुहुन्छ, मूल प्रकृतये नमः, त्यस्ता भगवानलाई म नमस्कार गर्दछु भनेर भन्नुहुन्छ। त्यही आशयको सर्वेन्द्रिय गुण द्रष्टे सर्वप्रत्यय हेतवे असताच्छाय युक्ताय सदाभासाय ते नमः। यहाँ दोहोरिए जस्तो लाग्छ। सम्पूर्ण सबै इन्द्रियहरूको सर्वेन्द्रिय गुणद्रष्टे, ती इन्द्रिय गुणहरूको चाहिँ द्रष्टा भनेको छ, त्यसका गुणहरूको द्रष्टा, सर्वेन्द्रिय गुणद्रष्टे सर्वप्रत्यय हेतवे, सबै शङ्काहरूको पनि निदान हुनुहुन्छ। असताच्छाय योक्ताय, असत्यको रूप जस्तो देखिने, सत्यको रूपमा प्रतिबिम्बित हुने त्यस्ता हजुरलाई नमस्कार छ भन्नुहुन्छ। नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमनाय महाणवाय नमो पवर्गाय परायणाय। नमो नमस्ते अखिल कारणाय, बार बार प्रणाम गर्दछु। नमो नमस्ते तपाईँलाई अखिल कारणाय, जो सबै कारणहरूको सबै थोकको कारण हुनुहुन्छ भनेपछि सबै थोकको स्रोत हजुर हुनुहुन्छ, त्यहीँबाट सबै थोक सुरुवात हुन्छ भन्ने अर्थमा निष्कारणाय अद्भुत कारणाय, तपाईँ आफै चाहिँ निष्कारण हुनुहुन्छ अथवा कारणरहित हुनुहुन्छ, तर सबैका अरू सबैको चाहिँ तपाईँ अद्भुत कारण हुनुहुन्छ। अरू सबै थोकको लागि चाहिँ हजुरै त्यो अद्भुत कारण हो भनेर भन्नुहुन्छ, अथवा सबै त्यही कुरा सबै फेरि त्यहीँबाट निश्रित हुन्छ, त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट प्रकाश हुन्छ भन्ने अर्थमा यहाँ बडा मिठोसँग भन्नुहुन्छ उहाँ फेरि, सर्वागमाम्नाय महार्णवाय नमोपवर्गाय परायणाय। सबै वेद र शास्त्रको परम तात्पर्य पनि तपाईँ हुनुहुन्छ, मोक्ष रूप पनि तपाईँ हुनुहुन्छ, सबै श्रेष्ठ पुरुषहरूको परम गति पनि तपाईँ हुनुहुन्छ। त्यस्ता भगवानलाई म नमस्कार गर्दछु भनेर भन्नुहुन्छ। त्यसै भगवानलाई सबैको परम गतिको रूपमा उहाँ प्रार्थना गर्नुहुन्छ। यहाँ अहिले हेरौँ भने के हुन्छ भने त्यो उहाँको कुनै पनि त्यस्ता लौकिक वस्तुहरूप्रतिको प्रार्थना छैन, उहाँको प्रार्थना त्यो मोक्षको कुरा मात्रै आइरहेको छ। बिस्तारै यसको पटाक्षेप हुँदै जान्छ। गुणारणिच्छन्न चिदुष्मपाय तक्षोभ विस्फूर्जित मानसाय नैष्कर्म भावेन विवर्जितागम स्वयं प्रकाशाय नमस्करोमि, स्वयं प्रकाशाय नमस्करोमि। अरण्य भन्ने शब्द चाहिँ यहाँ एउटा त्यो चाहिँ आगो बाल्ने काठको रूपमा जनिन्छ। यहाँ के भन्नुहुन्छ भने गुण अरणी भन्ने छ, गुणारणी छन्न चिदुष्म पाया भन्ने छ, गुण अरणी भन्नुहुन्छ यहाँ। त्यो काठमा जस्तै भन्न अर्थमा यहाँ जहाँ त्रिगुण भनेको तिनवटै गुणको कुरा आएको छ, सत्व रज तममा जुन लुकेको त्यो काठमा अग्नि छ भन्ने अर्थमा जुन ज्ञानमय अग्नि छ र तच्छोभि विस्फूर्जित मानसाय, जसको मनमा त्यो हलचल हुने बित्तिकै त्यो ज्ञान रूपी अग्नि बाहिर प्रकट हुन्छ, सृष्टि गर्ने यो वृत्ति जागृत हुन्छ। त्यस्ता स्वयं प्रकाश भगवानलाई नमस्करोमि, म नमस्कार गर्दछु भनेर भन्नुहुन्छ। अघिदेखि केही श्लोकहरूमा, यहाँ केही श्लोकहरूमा उहाँ के भन्दै हुनुहुन्छ भने स्वयंभुव भन्दै हुनुहुन्छ, स्वयं प्रकाशाय भन्दै हुनुहुन्छ, कारण रहित भन्दै हुनुहुन्छ। त्यसको अर्थ के हो भने भगवानको स्वतन्त्रताको कुरा आइरहेछ, जसमा भगवान वेदव्यासीले सुरुमा स्वराट भन्नुहुन्छ। त्यो स्वतन्त्रताको त्यो कतैबाट उहाँ निर्देशित हुनुहुन्न, शासित हुनुहुन्न भने जस्तै उहाँ कुनै कारणले हुनुहुन्न, स्वयं प्रकाश हुनुहुन्छ, स्वयंभुव हुनुहुन्छ, अकारण हुनुहुन्छ, अरू कसैको कारणले उहाँ बन्नुभएको होइन भन्ने प्रसङ्गमा भगवानका ती गहिरा गुणहरूको यहाँ गुणानुवाद भइरहेको छ। मादृक् प्रपन्न पशुपाश विमोक्षणाय मुक्ताय भूरि करुणाय नमो ललाय स्वांसेन सर्वतनुभृन् मनसि प्रतीत प्रत्यक् दृशे भगवते बृहते नमस्ते। उहाँले भन्नुहुन्छ, म जस्तो शरणागत जो पशुतुल्य छ, खासमा उहाँ पशुकै स्वरूपमै हुनुहुन्छ, त्यसको अर्थ जो अज्ञानी छ त्यस्ताको अज्ञानलाई हटाउने विमोक्षणाय भन्नुहुन्छ। जो दया गर्नमा अलिकति पनि आलस्य देखाउनुहुन्न, भूरि करुणाय नमो ललाय। स्वांशेन सर्वतनुभृन् मनसी प्रतीत प्रत्यक दिशे भगवतो भगवते बृहते नमस्ते। उहाँ भन्नुहुन्छ आफ्नो अंशबाट सम्पूर्ण जीवको मनमा अन्तर्यामी स्वरूपमा प्रकट हुनुहुने सर्वनियन्ता बृहते परमात्मा नमस्ते, म तपाईलाई नमस्कार गर्छु भन्नुभयो। आत्मात्मजाप्त गृहवित्त जनेषु शक्तै दुष्प्रापणाय गुणसङ्ग विवर्जिताय मुक्तात्म विश्वविदये परिभाविताय ज्ञानात्मने भगवते नमः ईश्वराय। ज्ञानात्मने भगवते नमः ईश्वराय। सिधा छ यहाँ, त्यसको अर्थ शरीर, पुत्रादि, मित्रादि, घर, सम्पत्ति, कुटुम्बमा जुन आसक्त मानिसहरूद्वारा अति कठिनताका साथ मात्र प्राप्त हुने तपाईँ तथा मुक्त पुरुषहरूकोमा भने मुक्त पुरुषहरूले चाहिँ आफ्नो हृदयमा निरन्तर ज्ञान स्वरूप रहने त्यस्ता भगवानलाई, सर्वसमर्थ भगवानलाई म नमस्कार गर्छु भनेर भन्नुहुन्छ। ज्ञानात्मने भगवते नम ईश्वराय। यम धर्म कामार्थ विमुक्ति कामा भजन्त दृष्टा गतुमाप्नुवन्ति किं त्वाशिशोरात्यपि देहमव्ययं करोतु मेद हृदयो विमोक्षणम्। आशय के हो भने भगवानको शरण पर्दा यहाँ भन्नुहुन्छ उहाँ धर्म, अर्थ, काम, विमुक्ति कामका आदि मनोरथलाई त पुरा गर्नुहुन्छ। त्यसदेखि माथि भगवानले माग्दै नमागेका त्यस्ता भोग र मानिसका आध्यात्मिक शरीर उचाइ भनौँ पनि प्रदान गर्नुहुन्छ भन्ने जुन उहाँको भनाइ छ। भगवानले लौकिक भोगको निम्ति त मानिसले चाहेको त्यो पुरा गर्नुहुन्छ, भगवानले त्यो मुक्तिको पथमा पनि लानुहुन्छ, त्यो आध्यात्मिक लक्ष्य पनि प्राप्त गराउनुहुन्छ, त्यो गति पनि दिनुहुन्छ भन्ने अर्थमा उहाँ यहाँ प्रार्थना गर्नुहुन्छ। यही प्रसङ्ग शुकदेवजीको स्तुतिमा पनि आएको थियो। भगवानले लौकिक जीवनमा चाहिने अरू चिजहरू त आफ्ना विभिन्न स्वरूपहरूबाट प्रदान गर्नुहुन्छ, त्यसमाथि माथि भगवानले मुक्ति पनि प्रदान गर्नुहुन्छ भगवानको त्यो स्वरूपलाई प्रार्थना गरियो भने भन्ने खालको कुरा आएको थियो। त्यस्तै यहाँ पनि त्यही विषयमा गजराजजी भन्नुहुन्छ। एकान्तिनो यस्य न कञ्चनार्थ वाञ्छन्ति ये वै भगवत् प्रपन्ना अत्यद्भुतं तच्चरितं सुमङ्गलं गायन्त आनन्द समुद्रमग्ना। ऐकान्तिक भावले एकमात्र उनै भगवानलाई सम्झिएर भक्तहरू जसले भगवान नै शरण हुनुहुन्छ भन्दै धर्म अर्थ आदि कुनै वस्तुको पनि प्राप्त गर्न चाहनुहुन्न, मात्र उहाँहरू के चाहनुहुन्छ भने परम मङ्गलमय भगवानको गान गर्दै आनन्दको समुद्रमा डुबुल्की मारिरहनु भएको हुनुहुन्छ। गायन्त आनन्द समुद्रमग्न भनेर भन्नुहुन्छ। सोझो अर्थ छ यसमा। विशेष गरी भागवतहरूको कुरा उठाउनुहुन्छ उहाँ, तपाईँको अद्भुत चरित्रको गायन गर्दै कुनै सकाम भाव बिना नै हजुरको चरित्र गाउँदै मग्न भएर आनन्दको समुद्रमा उहाँहरू ऐकान्तिक भावले एकमात्र तपाईँ भगवानमा चित्त लगाउँछन्, भगवानमा चित्त लगाउँछन् भन्नुहुन्छ। त्यसपछि उहाँ भन्नुहुन्छ, तमक्षरं ब्रह्म परं परेशं अव्यक्तमाध्यात्मिक योगगम्यम् अतीन्द्रियं सूक्ष्ममिवातिदूरम् अनन्तमाद्यं परिपूर्णमिदे परिपूर्णम ईदे। सिधा अर्थ छ, उहाँ भन्नुहुन्छ अविनाशी, सर्वव्यापक, सर्वश्रेष्ठ भगवान जो अभक्तको लागि अप्रकट हुनुहुन्छ, देखिनुहुन्न, तर भक्तियोगबाट प्राप्य हुनुहुन्छ, भेटिनुहुन्छ, देखिनुहुन्छ। जो अत्यन्त नजिक भए पनि मायाको कारणले दूर हुनुहुन्छ, इन्द्रियद्वारा अगम्य हुनुहुन्छ, बुझ्न सकिँदैन, अन्तर्रहित हुनुहुन्छ, तर सबैको आदि कारण हुनुहुन्छ। त्यस्तो भगवानलाई म प्रार्थना गर्दछु भन्नुहुन्छ। यी सबैको बारेमा, आदि कारण भएका गुणहरूको बारेमा पर्याप्त चर्चा भइसकेका हुनाले त्यसमा धेरै चर्चा नगरौँ। यस्य ब्रह्मादयो देवा वेदा लोकाश्चराचरा नामरूप विभेदेन फलव्याचकलया कृता। फेरि त्यो भगवानको त्यो बृहत पक्षलाई उहाँ भन्नुहुन्छ, ब्रह्मादि जस्ता सबै देवताहरू पनि, चारवटै वेदले पनि, सबै जीव चराचर आदि पनि, र आकृतिको हिसाबले हेर्ने भने उहाँको सानो सूक्ष्म अंशबाट निर्मित हुनुहुन्छ अथवा रचिएको हुनुहुन्छ भनेर भन्नुहुन्छ उहाँ। यथार्चिषोऽग्ने सवितुर्गमस्तयो निर्यान्ति सन्यान्त सकृत् सरोचिषा तथा यथोऽयं गुणसम्प्रवाहो बुद्धिर्मनः खानि शरीर सर्गा। त्यही भावमा छ, त्यहीँबाट निस्किएर सबै थोक आखिर त्यहीँ लीन हुने हो भन्ने खालको भावमा भन्नुहुन्छ। जसरी आगाका मुस्लाहरू, सूर्यका किरणहरू फेरि त्यही नै लीन हुन्छन्, त्यसै गरी मन बुद्धि फरक फरक इन्द्रियवाला शरीरहरू जुन स्वयं प्रकाश भगवानबाट प्रकट भएको छ त्यहीँ गएर मिल्दछ भनेर भन्नुहुन्छ। त्यसपछि उहाँ विचित्रको भावमा भन्नुहुन्छ, विचित्रको भावमा सबै न देवासुरमर्त्य तिर्यङ् न स्त्री न सण्डो न पुमान जन्तो नायं गुणकर्म न सन्न चासन निषेध शेषो जयतादशेषा निषेध शेषो जयतादशेषा। सवै न देवासुर मर्त्य तिर्यङ्, उहाँ न देवासुर, न देव असुर, न देवता हुनुहुन्छ न असुर हुनुहुन्छ। देवासुर मर्त्य तिर्यङ्, न मान्छे हुनुहुन्छ न चराचुरुङ्गी हुनुहुन्छ, न स्त्री न सण्डो न पुमान जन्तु, न स्त्री हुनुहुन्छ न पुरुष हुनुहुन्छ न उभय हुनुहुन्छ न त जन्तु हुनुहुन्छ। नायम गुण कर्म न सन्न चासन निषेध शेषो जयताद शेष। अनि भन्नुहुन्छ न त उहाँ गुण हो न त कर्म हो भनेको कामको अर्थमा। निषेध शेषो जयताद अशेष, त्यो बचेकोबाट पनि त्यसलाई निषेध गरिदिनुहोस्, अरू हटाइदिनुहोस्। निषेध शेषो जयताद अशेष, जय जयताद अशेष, त्यहाँबाट अरूलाई निषेध गर्नुहोस्, जुन रहन्छ त्यो अशेषलाई, त्यो कहिल्यै नसकिनेलाई म जय भन्छु, प्रणाम गर्छु। जयताद अशेष, जय होस् त्यो अशेषको भनेर भन्नुहुन्छ। यहाँ विचित्रको भाव के आयो भने उहाँले सबै न देवा सुरमर्थ तिर्यङ्, यो सबै त केही पनि होइन, केही पनि होइन, केही पनि होइन भन्नु, फेरि सबै थोक हो पनि भन्नुभएको छ। कुन अर्थले भन्दाखेरि त्यस्ता कुनै जीव छैनन् जो यी श्रेणीमा आउँदैनन्, त्यस अर्थमा। तर यहाँ के छ भने यी सबैलाई बाट जे बस्दछ निषेध शेषो जयताद अशेष, त्यो अशेष जयताद अशेष, त्यो अशेषलाई म जय जय गर्छु भन्नुको अर्थ के हो भने यहाँ अलिकति ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जहिले पनि भगवान पूर्ण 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 भन्ने अर्थ भने जुनै अवस्था पनि त्यस थोरै त्यो उपनिषदको वेद वाक्यलाई यहाँ स्मरण गराइराख्नु भएको छ उहाँले। र भगवानको त्यो निर्विशेष स्वरूपको, वेदव्यासीले सत्व स्वरूपको भनेर भगवानको नाम नलिकन गर्नुभएको थियो मङ्गलाचरणमा। यहाँ निर्विशेष स्वरूपको, भगवानको निर्विशेष स्वरूपको उहाँले प्रार्थना गर्नुहुन्छ, निर्विशेष स्वरूपको प्रार्थना गर्नुहुन्छ, नाम नलिकन गरिराख्नु भएको छ। जिजीविषेनाहमिहामुया किम अनन्त बर्हिश्चावृतये भयो न इच्छामि कालेन यस्य विप्लवस्तस्यात्मलोकावरणस्य मोक्षम्।
सारमा उहाँ के भन्नुहुन्छ भने म हात्तीको शरीर धारण गरेको छु, अज्ञान रूपले थिचिएको छु, अब मलाई यो ग्राहको चङ्गुलबाट निस्किएर भगवान मलाई बाँच्नु पनि छैन, किन मेरो शरीरमा जुन एउटा अज्ञान रूपी पर्दा छ त्यसले छोपेको छ, त्यो आफै कालको कारणले समय बित्दै जाँदा आफै हट्ने पनि होइन, यसलाई भगवानको कृपा नभइकन हट्दैन भन्ने हिसाबले उहाँ भन्नुहुन्छ। अर्थ के भने मलाई अब यो हात्तीको जीवन फेरि जिउनु छैन, मलाई पार लगाइदिनुहोस् भन्ने अर्थमा, सारमा मुक्ति चाहन्छु भन्ने अर्थ हो। सोहं विश्वसिजं विश्वं विश्वं विश्ववेदसं विश्वात्मनमजं ब्रह्म प्रणतोऽस्मि परं पदम्। सिधा अर्थ छ, म विश्वका रचयिता, स्वयं विश्वको रूपमा प्रकट हुने, तर विश्वबाट पर पनि रहने, विश्वलाई खेलाउना जस्तो खेलाइरहने, त्यो विश्वभित्र आत्मरूपले व्याप्त रहने, अजन्मा जो जन्मिनु भएको छैन त्यस्ता भगवानलाई म प्रणाम गर्दछु, म उनको शरणमा आएको छु भनेर उहाँ शरणागत हुनुहुन्छ। र त्यसो हुँदा उहाँ परम पदको प्राप्त होस् भन्ने हिसाबले शरणागत हुनुहुन्छ। योगरन्दित कर्माणो हृदि योग विभाविते योगिनो यं प्रपश्यन्ति योगीशं तं नतोऽस्म्यहम्। उहाँ भगवत भक्ति गर्ने मानिसहरूले कर्मलाई विनष्ट गर्दछन्, त्यो योगबाट आफू शुद्ध हुन्छन्। त्यस्तो भएपछि भगवानलाई आफ्नो हृदयमा प्रकट भएको देख्दछन्। तिनै हृदयमा प्रकट हुने योगेश्वर भगवानलाई म प्रार्थना गर्दछु भनेर आफ्नो प्रपन्नता झल्काउनुहुन्छ उहाँ यहाँ। फेरि भन्नुहुन्छ, नमो नमस्तुभ्यं असह्य वेगं शक्तित्रयायाखिलधिगुणाय प्रपन्नपालाय दुरन्तशक्तये कदिन्द्रियाणामनवाप्य वर्त्मने कदिन्द्रियाणामनवाप्य वर्त्मने। शक्तित्रया भनिएको छ यहाँ। सत्व रज तम रूपको त्रिगुणात्मक शक्ति, शक्तिका राग रूप वेग असह्य छ, जो इन्द्रियको विषय रूपमा देखिए जस्तो हुन्छ। इन्द्रियादि विषयमा लागिरहनेहरूको लागि, जसको लागि दुष्प्राप्य पनि हुनुहुन्छ, तर प्रपन्न पालाय भनेको छ, शरणागतहरूको लागि, भक्तहरूको निम्ति शरण दिने तपाईँ भक्त वत्सल र शक्तिशाली हजुरलाई म बारम्बार प्रार्थना गर्छु भन्नुहुन्छ। अन्तिममा उहाँ भन्नुहुन्छ, नायं वेद स्वमात्मानं यच्छक्त्या हन्दिया हतं तं दुरत्ययमात्म्यं भगवन्तमितोऽस्म्यहम्। जीवहरूमा जसको त्रिगुणात्मक गुण माया गुणको कारणले जसलाई चिन्न गाह्रो पर्छ, चिन्न सक्दैन, ता दुरत्य महात्म्यम भनेर त्यस्ता अपार महिमा भएका भगवानलाई भगवानसँग म शरणागत गर्छु भनेर भन्नु। यही स्तुति गर्नुभयो उहाँले। तर भाव के छ भन्दाखेरि उहाँले प्रहलादजीको जस्तो म स्तुति गर्न योग्य छुइनँ भन्ने हिसाबले भन्नु भएन। उहाँले सोझै भन्नुभयो, म तल्लो खालको जीव हो, अविद्याबाट ढाकिएको छु, जन्तु योनिमा छु होइन, तर म हजुरको शरणागत भएँ भन्नुहुन्छ। प्रहलाद स्तुतिको चर्चा गर्नु पूर्व त्यही श्रृङ्खलामा हामीले श्रीवचन भूषणको चर्चा गरेका थियौँ। स्वामी लोकाचार्य स्वामीद्वारा विरचित ग्रन्थ हो त्यो। त्यसमा गजेन्द्रजीको पनि प्रसङ्ग आएको छ। कसरी कुन अवस्था कसले कतिखेर शरणागत गर्छ भन्ने कुरो हुँदैन। उसले सबै थोक अब मलाई अरूबाट केही पनि हुँदैन, म ईश्वरमा शरण गएँ, अरूबाट मेरो केही उपाय हुँदैन भनेर जब उनी आएर भगवानसँग समर्पण गरे, त्यो शरणागत भाव यहाँ देखिन्छ, त्यो वैष्णवीय भाव यहाँ देखिन्छ, त्यो प्रपत्ति भाव यहाँ देखिन्छ र उनको लागि अरू कुनै आवश्यक परेन। तथापि अहिलेसम्म उहाँले भगवानको नाम लिनुभएको छैन। त्यसै अर्थमा सुखदेवजी भन्नुहुन्छ उहाँको श्लोक यो स्तोत्रपछि, एवं गजेन्द्रमुपवर्णित निर्विशेषं ब्रह्मादयो विविधलिङ्ग विवादिमाना नेते यदोपससिपुर्निखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासीत्। त्यसैले उहाँले जुन प्रकारले प्रार्थना गर्नुभयो, कसैको नाम नलिकन भगवानको त्यो जुन गुणहरू छन् त्यसको गुणानुवाद गर्दै प्रार्थना गर्नुभयो, त्यसको कारणले ब्रह्मा आदि कोही देवताहरू पनि आएनन्, जसले भिन्न भिन्न प्रकारको आफ्नो विग्रहलाई मात्रै आफ्नो स्वरूप मान्दछन्, त्यसैले तिनीहरू आएनन्। त्यसपछि उहाँ के भन्नुहुन्छ? तत्राखिलामरमयो हरिराविरासे। त्यस पछाडि को आउनुभयो? सबैका आत्मामा सर्वदेव स्वरूप विराजमान हरि आउनुभयो, उहाँ प्रकट हुनुभयो। भगवान गरुडमा चढेर आउनुभयो, गजराजलाई दुखी देखेर त्यो ग्राहले समातिराखेको छ भनेपछि अति वेगवान गरुडजीमा आउनुभयो। उहाँ त्यहाँ आइपुग्नुभयो। देवताहरू स्तवन गर्दै पछि पछि आएका थिए। त्यो हात्तीले ग्राहले समातिरहेको गजराजले माथिपट्टि गरुडमा भगवान आउँदै गरेको देखे। उनले सुँडमा एउटा कमलको फुल राखेका थिए पूजाको लागि, त्यही उठाए र मुस्किलसँग भने, अप्ठ्यारो भइसक्यो, थाकेका थिए त्यत्रो लामो लडाइँ पछाडि, त्यतिखेर उनले नाम लिएर भने, सर्वपूज्य भगवान नारायण हजुरलाई प्रणाम छ, नमस्कार छ भने। नारायण खिल गुरु भगवान नमस्ते भनेर प्रार्थना गरे। त्यो प्रार्थना चाहिँ भगवान उपस्थित भएपछिको प्रार्थना हो। यसपछिको कुरो त अगाडि पृष्ठभूमिमै भनियो। भगवानले गजराजीलाई उद्धार गर्नु, वैकुण्ठ लिएर जानुभयो। ग्राह आफ्नो पूर्ववर्ती जुन यक्षराजको शरीर थियो त्यसमा प्राप्त भए। उनले भगवानलाई प्रदक्षिणा गरे, नमस्कार गरे र गए। भगवानका त्यो निर्विशेष स्वरूपको वर्णन गर्नु, भगवानका गुणहरूको नाम नलिकन वर्णन गर्नु, त्यो कुनै पनि अर्थमा निराकारको वर्णन होइन भन्ने तर्फ ध्यान आकृष्ट होस् भन्ने म निवेदन गर्न चाहन्छु। भगवान सगुण हुनुहुन्छ, अनन्त करुणामय गुणका अधिष्ठाता हुनुहुन्छ, सबै कल्याणमय गुण भगवानसँग छ, धेरै आनन्दमय स्वरूप छन् भगवान। त्यसैले निराकार पनि हुनुहुन्न, आकार सहित हुनुहुन्छ। बरु उहाँ थुप्रै किसिमका आकारमा हुनुहुन्छ। स्वयं गजराजले देखेको भगवान गरुडमा आउनुभएको छ, चतुर्भुज हुनुहुन्छ, चक्र बोक्नु भएको छ। ब्रह्माजीले देख्नुभएको भगवान, उहाँले विश्वरूपदेखि अरू पनि रूपहरू देख्नुभएको छ, तर पहिलो रूप विश्वरूप भन्नुहुन्छ। त्यसैले जति पनि भगवानका उच्च प्रकृतिका हुन् अथवा अन्य प्रकृतिका उपासक भक्तहरू हुन्, उनीहरूले भगवानका कुनै न कुनै स्वरूप देखेका छन् र त्यो स्वरूप उनीहरूले मनोहर स्वरूपको रूपमा ती स्वरूपहरूको प्रार्थना गरेका छन्। आजलाई यतिमै विश्राम गरौँ। यसपछिको अर्को स्तुति हामी बलिजीको स्तुतिमा जानेछौँ। त्यतिखेर त्यसको अलिकति पृष्ठभूमि पनि भनिनेछ। आज थोरै मनुहरूको बारेमा पनि मैले कुरा उठाएँ, त्यो पनि त्यहाँ प्रसङ्ग उठाउँछु, किनभने शुकदेवजीले भागवतका विषयवस्तुको कुरा गर्दा थुप्रै विषयवस्तुको कुरा गर्नुभएको छ। त्यसमध्येको एउटा मन्वन्तरको पनि कुरा गर्नुभएको थियो। हरेक मनुको पालेमा फरक फरक अवतारहरू भएका छन्। कतिपय अवतारको त सर्वसाधारणले सुनेको पनि थिएन। जस्तै यही अवतारको बारेमा हरि नामले मात्रै जानिने हो कि साँच्चीकै अवतार भएको थियो, त्यो पनि थिएन। यो आजको जुन प्रसङ्गमा हामीले भागवतजीको विस्तार गर्दा, छलफल गर्दा यो विषयलाई पनि यहाँ बताइयो र त्यतिखेर अरू विषयहरूमा छलफल गरिनेछ। आजलाई यहीँ विश्राम गरौँ। जय श्रीमन नारायण।